हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपाल सरकार, ऊर्जा मन्त्री र विद्युत प्राधिकरण मार्फत जनतालाई ठुलो एउटा राहतको खबर समाचार माध्यममा आएको छ। त्यो राहतको खबर हो, अब नेपालमा लोडसेडिङको सुरुवात भयो। यो लोडसेडिङको सुरुवात 8 वर्ष पछाडि नेपाली जनताले पहिलोचोटि प्राप्त गर्दैछन्। साथीहरू, अब झोले, टट्टु, गुलाम र अन्धभक्तहरू दीपावली गर्नुहोस्, तपाईहरुका मालिकबाट आदेश आयो, अब जनताका घर अँध्यारा हुँदैछन्। अब झोले र टट्टुहरू तपाईहरु अन्धभक्त भएर यिनै मालिकहरूको सेवामै लाग्नुहोस्। यिनीहरूले जे भने पनि यिनीहरूको अन्धभक्त भएको दुष्परिणाम हो यो आज। तपाईहरु गुलाम भएको दुष्परिणाम हो यो आज। नत्र 8 वर्षसम्म एउटा व्यक्ति, एउटा कुलमान घिसिङ इमान्दार व्यक्तित्वको नेतृत्वमा रहेको विद्युत प्राधिकरणले वर्षको सबैभन्दा धेरै विद्युत खपत हुने दिन लक्ष्मी पूजाका दिन समेत लोडसेडिङ नगरेकोमा र 8 वर्षसम्ममा यस 8वटा गर्मी जाँदा पनि प्राविधिक कारण र मौसमका कारणदेखि बाहेक लोडसेडिङ नभएको अवस्थामा अब फेरि यो लोडसेडिङको उपहार किन र कसरी? यसको एउटै कारण छ साथीहरू, यो उद्योगपति र ठुला ठुला व्यापारी र सरकारी जुन संस्थाहरू छन् ती संस्थाहरूबाट बक्यौता नउठाउनु र तिनीहरूलाई 24 घण्टा बिजुली दिनु र जनताका घरबाट उज्यालो खोसेर सीमित व्यक्तिहरूका लागि उज्यालो बाँड्ने प्रयत्न हो यो। यो भनेको नितान्त बिचौलिया, भ्रष्टाचार र घुसखोरी तन्त्रका लागि यो लोडसेडिङ हुँदैछ। साथीहरू, लोडसेडिङ हुँदाखेरि सीमित व्यक्तिहरूलाई धेरै फाइदा हुन्छ। कसरी फाइदा हुन्छ? इन्डियाबाट करोडौं अरबौंका इन्भर्टर आउँछन्, जेनेरेटर आउँछन्, त्यो सम्बन्धी पाट पूर्जा आउँछन्, त्यसमा भ्रष्टाचार गर्न पाइन्छ, ठेक्कामा भ्रष्टाचार गर्न पाइन्छ, नीति बनाएर अरबौंको नीतिगत भ्रष्टाचार गर्न पाइन्छ। जनता मरुन् बाँचुन्, यो देशको सरकारलाई के मतलब? यो देशको सरकार भनेको भ्रष्टाचार, दलाल, बिचौलिया र गुन्डा र माफियाहरूको सबैभन्दा ठुलो डन हो, सरकार होइन यो। सरकारले देश र जनताको सधैँभरि भलाइ सोच्ने मात्रै सरकार हुन्छ। यो सरकार अपराधीहरूको र माफिया तन्त्रहरूको राजा हो। यो सरकार देश र जनताका लागि सोच्ने सरकार होइन। देश र जनतालाई जब हेर्नुपर्छ यो सरकारको आँखा बन्द हुन्छ, जब सुन्नुपर्छ यो सरकारको कान बहिरो हुन्छ, जब जनता मार्न र जनतालाई विपद र आपद पार्नका लागि यो सरकारका आँखा पनि खुल्छन्, कान पनि खुल्छ र मन पनि उदार हुन्छ। यिनीहरूलाई मनमा शान्ति हुन्छ, ठण्डक हुन्छ। देश र जनताका सेवा सुविधामा यिनीहरूका आँखा, कान, मन सबै बन्द हुन्छ। किनभने यो सरकार माफिया, गुन्डा, भ्रष्टाचारी, बिचौलिया, मानव तस्करहरूको नाइकेको सरकार हो। जसले गतिलो काम गर्छ त्यो गतिलो काम गर्ने व्यक्तिहरू यो सरकारका नजरमा कसिङ्गर बन्छ। नत्र कुलमान घिसिङले 8 वर्षसम्म यो देशमा विद्युत प्राधिकरणको प्रमुख भएर 8 वर्षसम्म जिरो लोडसेडिङ गर्दै गर्दाखेरि अब 8 वर्ष पछाडि किन यो लोडसेडिङ फेरि आउँदैछ? यसको कारण मैले भनिसकेँ साथीहरू, यसको कारण भनिसकेँ। अहिलेको जुन विद्युत प्राधिकरणका प्रमुख छन् हितमान शाक्य, उनको एउटै मात्रै काम छ, उनले मालिकको आदेश पालन गर्दैछन्। उनका मालिकसँग उनको रिमोट कन्ट्रोल छ। यो 8 वर्षमा कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख हुँदाखेरि कति विद्युत प्राधिकरण कतिमा घाटामा गयो, त्यो घाटाको प्रपोगन्डा बनाएर जनतालाई कुलमान घिसिङ गलत थिए भनेर प्रमाणित गर्नका लागि केपी ओलीद्वारा नियुक्त यी केपी ओलीका कारिन्दा हुने यी हितमान शाक्य, यिनको काम एउटै काम छ, यिनको एउटै काम कुलमान घिसिङलाई जनताका सामुन्नेमा गलत साबित गर्ने र गलत बनाउने, अरू यिनको उद्देश्य केही पनि छैन। तपाईहरू हेर्नुहोस्, कुलमान घिसिङले उद्योगले बक्यौता नतिरेका उद्योगको बिजुली काटेर जनताका घरमा पुर्याउँथे। अहिले बक्यौता नतिर्ने उद्योगलाई पनि 24 घण्टा बिजुली दिएर यिनीहरू जनताका घरबाट उज्यालो खोज्दैछन्। अनि यी झोले, यी टट्टु, यी अन्धभक्त अझै पनि यिनीहरूको गुलामी गर।
यिनीहरूको सेवा गर, यिनीहरूका चरण स्पर्श गर, चरण धोएर चरणको धोएको पानीले शिरमा अभिषेक गर। ए झोले, ए टट्टु, ए अन्धभक्त हो, अब फेरि लोड सेडिङमा पनि तिमीहरू अन्धभक्तहरू बोलेनौ भने तिमीहरू संसारको सबैभन्दा बँधुवा मजदुर हो। नत्र यो देशमा अब पनि फेरि लोडसेडिङ हुन्छ र यी झोले र टट्टुहरू त्यसैको समर्थन र सपोर्टमा आउँछन् भने यिनीहरू यो संसारको, यो विश्वको सबैभन्दा तल्लो स्तरका यिनीहरू कारिन्दा हुन्, यिनीहरू गुलाम हुन्। यिनीहरू ती मालिकहरूको चरण स्पर्श गर, चरण धोएर चरण धोएको पानी खाने यी टट्टु हुन्। त्योदेखि सिवाय अरू केही पनि छैन। नत्र साथीहरू, हितमान शाक्य एउटा एसियाकै सबैभन्दा गतिलो इन्जिनियर मध्येमा एउटा इन्जिनियर भन्ने गरिन्छ। इन्जिनियर मान्छे त्यही क्षेत्रको मान्छे त्यो क्षेत्रमा काम गर्दाखेरि घाटा कसरी हुन्छ? घाटा कसरी हुन्छ? उनी कसैबाट परिचालित छन्, उनी आफ्नो स्वतन्त्र हिसाब र स्वतन्त्र विवेकले काम गर्न सक्दैनन्। उनी अर्काको आदेश पालना गर्ने उनी कारिन्दा हुन्। अनि ऊर्जा मन्त्री दिपक खड्का यी भ्रष्टाचारका नायक हुन्। हिजो कुलमान घिसिङलाई बर्खास्ती गर्दै गर्दाखेरि यिनको तेवर, यिनको फार्ती फुर्ती हेर्न लायकको थियो। अब लोडसेडिङ हुन्छ भनेर सामाजिक सञ्जालमा बोल्ने र लेख्ने मान्छेलाई जेल हाल्छु भन्थे यी मन्त्री दिपक खड्का। ए मन्त्रीज्यू, आज लोडसेडिङको सेड्युल तपाईँले निकाल्नुभयो, यो लोडसेडिङ तपाईँकै मन्त्रालय मार्फत विद्युत प्राधिकरणबाट आएको होला नि, अब जेल कसलाई हाल्नुहुन्छ? तपाईँ आफै जेलमा जानुहुन्छ कि केपी ओली सहित हितमान शाक्य सहित सबैजना जेल जाने बन्दोबस्तमा लाग्नु भएको छ? साथीहरू, यस्तो अवस्था र यस्तो परिस्थितिमा अझै पनि हाम्रा देशका जनता र यी पार्टीका झोले टट्टुहरूले अझै पनि यिनै मान्छेहरूलाई समर्थन गरिरहेका छन्। यो देख्दाखेरि यी दरिद्र मानसिकताका मान्छे र यी अन्धभक्त र यी झोलेहरूको मानसिकता देख्दाखेरि दया लागेर आउँछ। साथीहरू, अब यो लोड सेडिङको जुन सेड्युल चितवनबाट सुरु भएको छ, यो सम्पूर्ण नेपाल अधिराज्यभरि यो सेड्युल बिस्तारै बिस्तारै जान्छ। अब यी झोले र यी टट्टुहरूले यसैको समर्थन गर्दै हिँड्छन्। यिनीहरूका मालिकले जे भन्छन् यिनीहरूले त्यही मान्ने यी गुलाम हुन्। यिनीहरूको आफ्नो विवेक छैन, यिनीहरू आफ्नो विवेक प्रयोग गर्दैनन्, किनभने गुलामहरूको विवेक हुँदैन, मालिकको आदेशबाट चल्ने यी गुलाम हुन्। अब पनि यो लोड सेडिङको विरोध यदि गरिएन र यो लोड सेडिङ फिर्ता गराउन सकिएन भने हामी नेपाली भनेको गुलाम, सम्पूर्ण 3 करोड नेपाली गुलामको दर्जा र गुलामको तकमा भिरेर हिँड्ने हुन्छ। साथीहरू, विद्युत प्राधिकरणको बक्यौता 44 अर्ब रुपियाँ उठाउन बाँकी छ। उद्योगपतिका उद्योगबाट र सरकारी निकाय र मन्त्रालयहरूबाट यो बक्यौता उठ्नुपर्ने हो। तर ऊर्जा मन्त्री दिपक खड्का र विद्युत प्राधिकरणका प्रमुख हितमान शाक्यलाई यो बक्यौता उठाउनुसँग मतलब छैन। उनी 10 अर्ब रुपियाँ ऋण खोजेर महँगो ब्याजमा ऋण लिएर भ्रष्टाचार गर्नलाई उनी तयार छन्। अब 84मा एमालेलाई चुनावी खर्च जुटाउनलाई यिनीहरू व्यस्त छन्। अब अरबौं रुपियाँको इन्भर्टर, जेनेरेटर र त्यस सम्बन्धीका पाट पूर्जाबाट अरबौं रुपियाँ कमिसन खाएर अब एमाले र काङ्ग्रेस र अरू पार्टीहरूलाई चुनावी फन्ड जुटाउँदैछन्। जनताको रगत चुसेर र जनतालाई अँध्यारोमा राखेर यिनीहरूले आफ्नो चुनावी खर्च जुटाउनका लागि यो सबै प्रक्रिया पुर्याइरहेका छन्। साथीहरू, नेपालमा गतिलो काम गर्ने व्यक्तिहरूको कल्याण छैन। न कुलमान घिसिङको कल्याण छ, न बालेन शाहको कल्याण छ, न हर्क साम्पाङको कल्याण छ, न रवि लामिछानेको कल्याण छ। यो देशमा यस्तै भ्रष्ट नेताहरू केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, आर्जु आदि इत्यादि यी सबै भ्रष्टाचार तन्त्रलाई अगाडि बढाउने र माफिया र बिचौलियाका नायकहरू यिनीहरू। यिनीहरू पार्टी चलाउँदैन, देश चलाउँदैन, यिनीहरू गुन्डा राज चलाउँछन्, अराजक तन्त्र चलाउँछन्। नत्र देशमा अबको यो अवस्थामा आएर पनि लोड सेडिङको सेड्युल निकाल्नु भनेको कतिसम्म लज्जास्पद कुरो हुन्छ साथीहरू। अब पनि झोले टट्टुहरूको आँखा खुलेन भने सायद उनीहरूका सन्ततिहरूका अबका सयौं वर्षमा पनि यो देशमा आँखा खुल्दैन।
साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएका धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथै सेयर गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।